सम्पदा ढलेको मुलुक हो, यसको उद्धार गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने यी मुद्दाहरू छोडेर अहिले संस्था ढाल्नेपट्टि लागेको छ। यो स्तब्ध हुने धेरै दुःखदायी कुरा छ। म यहाँहरू यहाँ जो उपस्थित हुनुभएको छ दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको जेसुकै पृष्ठभूमि होस्, तर आज हामी यहाँ हामी भएर बसेका छौँ। हामी नेपाली थोरै छौँ, धेरै छौँ, तर हामी नेपाली हौँ। र यो नेपाली जुन हामी हौँ त्यही हामीलाई पुँजीकरण गरौँ र यो हामीलाई एक कान दुई कान मैदान गरेर सम्पूर्ण अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्ध सङ्घर्ष गरौँ। म यहाँहरूलाई अपिल गर्न चाहन्छु। यो श्रृङ्खला, यो हामीको श्रृङ्खला, यसको कुनै नाम छैन, हाम्रो कुनै नाम चाहिँदैन, हामी हुनु नै पर्याप्त छ। यही हामीको बलमा हामीले यी जुन अनहोनी जुन भएको छ त्यसलाई हामीले परास्त गर्नु छ। मैले कुनै राजनीतिक दलका नेताहरूलाई कुनै अपमान गर्न चाहन्न। हामीले चाहे पनि नचाहे पनि उहाँ हाम्रो नेता हुनुहुन्छ, उहाँले बनाएका कानुनबाट हामी सञ्चालित हुनुपर्ने छ। चुनावमा गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर हामीलाई यति त अधिकार होला कि अलिकता विवेक राखिदिनुहोस्, धर्म नछाड्नुहोस्, आत्मा साँची राख्नुहोस्। धेरै संस्थाहरू भत्किसकेका छन्, रहे बचेका एउटा दुईटा संस्था जस्तो एउटा न्यायपालिका पनि हो, त्यसलाई ध्वस्त नपारिदिनुहोस्, बुद्धि फर्काउनुहोस्, अबेर नगर्नुहोस्। तपाईँहरूले विवेक छाड्नुभयो भने, तपाईँहरूले धर्म छाड्नुभयो भने देशको धर्म नाश हुन्छ। तपाईँले यो काम गर्नुभयो भने पाप धुरीबाट कराउँछ। विचार गर्नुहोस्, यदि पाप गर्दै जानुभयो भने पाप धुरीबाट कराउँछ र आज मलाई खाने बाघले तपाईँलाई पनि बाँकी राख्दैन होला। आज सत्तामा भएको बेलामा तपाईँले बिर्सन सक्नुहुन्छ मलाई पनि बाघले खान्छ र, तर सधैँभरि त्यहाँ रहनुहुन्छ कि रहनुहुन्न विचार गर्नुहोस्। अप्ठ्यारो परेको बेलामा तपाईँलाई फेरि बाघले खाला कि नखाला त्यो चिन्ता लिनुहोस्। म यति मात्र अपिल गर्न चाहन्छु। अस्पतालमा हाम्रो डाक्टर गोविन्द केसी भर्खरै बोल्दै हुनुहुन्थ्यो, म सुनिरहेको थिएँ। उहाँले अपरेसन थिएटरमा बसेको बेलामा उहाँको बुद्धिले काम गर्नुपर्छ, उहाँको विवेकले काम गर्नुपर्छ। मेरो बुद्धि र विवेकले उहाँलाई काम लाग्दैन। मैले लगाएँ भने त्यो ध्वस्त हुन्छ। न्यायपालिकाले आफ्नो विवेकले काम गर्नुपर्छ, स्वतन्त्र विवेकले काम गर्नुपर्छ। फेरि अर्को बैँचो लिएको विवेक काम लाग्दैन, त्यहाँ डाक्टरको विवेकले काम लाग्दैन। न्यायपालिकालाई आफ्नो विवेकले काम गर्न दिनुहोस्, डाक्टरले आफ्नो विवेकले काम गर्न दिनुहोस्। अप्ठ्यारो अस्पतालमा के अप्ठ्यारो पर्यो, कहीँ कुनै विसङ्गति भइहाल्यो भने अस्पताल बन्द गरेर अदालतमा आउन मिल्दैन। हामीलाई अस्पताल सुधार्ने हो र अस्पतालमै जाने हो। अस्पतालको विकल्प अस्पताल नै हो, हामी त्यसको विकल्प खोज्न सक्दैनौँ। न्यायपालिकामा तपाईँले भन्नुभयो विसङ्गति केही होला, विसङ्गति छ भने त्यसको पनि सम्बोधन हुनुपर्छ। विसङ्गति सहनुपर्छ कसले भन्छ? भन्दैन। तर विसङ्गतिको आड लिएर आज्ञाकारी न्यायपालिका चलाउने अधिकार नेपाली सार्वभौम जनताले अरूलाई दिएको छ। त्यो अधिकार न्यायपालिकासँग मात्रै छ। अदालतले गर्ने निर्णय जतिसुकै, किनभने संविधानले, उहाँहरूले बनाएको संविधानले अदालतको निर्णय सबैले मान्नुपर्छ भनेको छ। अदालतले गर्ने निर्णय अरूले लिन सक्दैन। महाभियोगको प्रस्ताव पारित भई पनि हालेछ भने पनि अदालतको निर्णय बदर हुँदैन। अदालतको निर्णय त कायमै रहन्छ। अदालतको प्रतिस्थापन हुन्छ, राजनीतिबाट हुन्छ। यो चाहिँ नेताले जितेर अदालत हार्यो भने फेरि के हुन्छ? हामीले के तानाशाही ल्याउन खोजेको हो? के हामीले आज्ञाकारी न्यायपालिका खोजेको हो? हो भने त्यो बेग्लै कुरा, होइन भने दाजुभाइ दिदीबहिनीहरू हात उठाउनुहोस्, कम्मर कस्नुहोस्, अघि बढ्नुहोस् र न्याय दिलाउनलाई जुन बिन्दुसम्म जानुपर्छ त्यहाँसम्म हातेमालो गरौँ। म यो आह्वान गर्दछु। म ऐक्यबद्धता यहाँसँग जाहेर गर्न चाहन्छु र बिदा पनि हुन चाहन्छु। धन्यवाद।